नियमित महाधिवेशनको मिति सार्वजनिक भइसके पनि आवश्यक प्रक्रिया अघि नबढ्दा नेपाली काङ्ग्रेसभित्र असन्तुष्टि बढ्दै गएको छ। यही असन्तुष्टिको बीचमा नेतृत्व परिवर्तन नगरी चुनावमा जानु पार्टीका लागि घाटा हुने तर्कसहित एक पक्षले विशेष महाधिवेशनको मागलाई पुनः सक्रिय बनाएको हो। विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरेर मात्रै आगामी चुनावमा जानुपर्ने उनीहरूको अडान छ। उनीहरू पार्टी सङ्गठन शिथिल बन्दै गएको र वर्तमान नेतृत्वले बदलिँदो राजनीतिक परिस्थितिको प्रभावकारी नेतृत्व गर्न नसकेको दावी गर्ने गरेका छन्। तर काङ्ग्रेसको संस्थापन पक्ष भने नियमित प्रक्रियाबाटै वैशाखमा महाधिवेशन गर्नुपर्नेमा अडिग देखिन्छ। विशेष महाधिवेशनको मागलाई उनीहरूले पार्टीलाई थप अन्यल र अस्थिरतातर्फ धकेल्ने प्रयासका रूपमा व्याख्या गरेका छन्। दुवै धारबीचको यस रस्साकसीले काङ्ग्रेसलाई गहिरो आन्तरिक किचलोमा धकेलेको छ। बदलिँदो राजनीतिक समीकरण र अस्थिर परिस्थितिमा काङ्ग्रेसले नेतृत्वदायी भूमिका खेल्ने अपेक्षा गरिए पनि पार्टीभित्रकै विवादले त्यो सम्भावनालाई कमजोर बनाइरहेको विश्लेषण हुन थालेको छ। यही कारण काङ्ग्रेस कतै विभाजनतर्फ त जाँदैन भन्ने आशंका समेत सार्वजनिक रूपमा उठ्न थालेको छ। यद्यपि दुवै पक्षका शीर्ष नेताहरूले पार्टी नफुट्ने र आन्तरिक मतभेद संवाद मार्फत समाधान हुने दावी गर्दै आएका छन्। सम्भावित सबै परिस्थितिको तयारीसहित पार्टी निर्णयलाई चुनौती दिँदै विशेष महाधिवेशनमा अघि बढेका काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले कानुन व्यवसायीसँग पनि परामर्श लिएका छन्। पार्टी निर्णय विपरीत विशेष महाधिवेशनको गृह कार्यमा लागेका उनीहरूले सम्भावित कानुनी अडचन र विवाद निर्वाचन आयोगदेखि न्यायालय पुग्दा समेत लिने रणनीतिबारे कानुन व्यवसायीसँग छलफल गरेका हुन्। केन्द्रीय कार्य सम्पादन समितिबाट बहुमतले वैशाखमा महाधिवेशन गर्ने निर्णय गरेको भोलिपल्ट थापा र शर्माले वरिष्ठ अधिवक्ताहरू, कानुन व्यवसायीहरूसँग विशेष महाधिवेशनबारे परामर्श गरेका हुन्। कानुन व्यवसायीले विधानअनुसार माग भएको विशेष महाधिवेशन बोलाउन सकिने सुझाव दिएका छन्। गत 29 असोजमा 54% महाधिवेशन प्रतिनिधिले केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनको लिखित माग गरेका थिए। विधानअनुसार 40% महाधिवेशन प्रतिनिधिले लिखित माग गरेको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने हुन्छ। तर शुक्रबारको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा बहुमतका आधारमा पुसको महाधिवेशन स्थगित गर्दै वैशाखमा महाधिवेशन गर्ने गरी नयाँ तालिका ल्याइएको छ। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले विशेष महाधिवेशन पक्षसँग भावना मिले पनि बहुमतको निर्णय मानेर जानुको विकल्प नभएको बताएका छन्। यता काङ्ग्रेस संस्थापन पक्षले कार्य सम्पादन समितिको निर्णय अनुसार काङ्ग्रेस अगाडि बढ्ने बताएको छ। व्यक्तिगत मत फरक भए पनि पार्टीको निर्णय मानेर जानुको विकल्प नभएको संस्थापन पक्षका नेताहरूको तर्क छ। काङ्ग्रेसका विभिन्न समूहका आआफ्नै तर्क छन्। यसले काङ्ग्रेस कसरी अघि बढ्ला अनि महाधिवेशनको किचोलोले उक्त पार्टीभित्रको आन्तरिक राजनीति आगामी दिनमा कस्तो होला भन्ने चासो देखिएको छ।